उहाँले किन ढुङ्गा बोक्दैछ भन्ने खालको मैले पनि क्वेसन गर्थेँ क्या, यो ढुङ्गै बोकेर देश बन्ने हो त भन्ने मलाई पनि जिज्ञासा थियो। तर के रहेछ भन्ने गुदी कुरा के रहेछ भन्दाखेरि उहाँ एउटा लाहुरेको छोरा होइन, युकेमा बस्न सक्ने धनाढ्य एउटा लाहुरे, पढे लेखा विद्वान मान्छे, तर किन ढुङ्गा बोकेछ भन्दाखेरि अब यो देशमा तपाईँको दिन प्रतिदिन तपाईँ हामी छोराछोरी तपाईँ हाम्रो यो समाजको एउटा वातावरण कसरी बन्दै गयो भन्दाखेरि एक हाई एम्बिसियस, दिन प्रतिदिन पैसा कमाउने, पैसा कसरी कमाउने होइन, त्यो पैसा कसरी कसरी धनी बन्ने होइन, त्यही मात्र छ होइन। आफू मात्र धनी भएर पुगेन कि सात पुस्तालाई कमाउनु थुपारिदिने, थुपारिदिने त्यो पैसा त्यो छोराछोरी चाहिँ बाउले कमाएको छ भने काम केही नगर्ने होइन, नातिले पनि काम नगर्ने होइन, त्यो खालको वातावरण चाहिँ तपाईँको यो नेताहरूले गरे क्या, यो देशका शासकहरूले गरे होइन। अब त्यो चाहिँ त्यो पैसा हुने पनि तपाईँ त्यो पैसा हुने मान्छेलाई नहुने मान्छेलाई नि त्यो एउटा विकराल रूप लिने गयो क्या। नहुने मान्छे त अब मान्छे होइन यो समाजमा हेर्नुहोस्, पैसा नहुने मान्छे त मान्छे होइन, समाजले गन्दै गन्दैन क्या। अनि त्यसको शिकार चाहिँ डिप्रेसनको शिकार समाजमा प्रत्येक घरमा डिप्रेसनको शिकार हुँदै गयो क्या होइन। भनेपछि अब त्यसलाई ब्रेक गर्ने कि नगर्ने, कहाँबाट ब्रेक गर्ने भनेपछि अब कुनै जनताबाट सुरु गरेर यो यसको यो क्रान्ति चाहिँ सुरु हुँदैन, क्रान्ति चाहिँ लिडरसिपबाट क्रान्ति हुनुपर्छ होइन, त्यो चाहिँ जनप्रतिनिधिबाट क्रान्ति हुनुपर्छ भनेर चाहिँ क्रान्ति चाहिँ जब चाहिँ उहाँले चाहिँ मेयर पदमा जित्नुभयो उहाँले ढुङ्गा बोक्न सुरु गरे हो क्या। त्यो क्रान्ति हो। यो देशको राजनीतिक नेताको परिभाषा सिकाउन, राजनीतिक नेताको अकर्मण्यताको लागि हामीले बिग्रिएको नेपालीहरूको मनोविज्ञानलाई चाहिँ सही मार्ग निर्देशन गर्नको लागि उहाँले ढुङ्गा बोकेको सुरु गरे हो। त्यसको अर्थ ढुङ्गा मात्र बोकेन, त्यसको हजारौँ अर्थ लाग्छ हेर्नुहोस्।
सन्देश
सन्देश त त्यो बुझ्नुपर्छ।
जस्तो तपाईँको पार्टी श्रम संस्कृति पार्टी को तिनवटा चारवटा मुख्य मुख्य तपाईँलाई मन परेको सुरुवात तपाईँको पार्टीभित्र छिर्दै गर्दादेखि नै मन परेको चिज, त्योभन्दा अगाडि तपाईँले एनालाइसिस गर्नुभयो होला, धेरै हेर्नुभयो, अध्ययन गर्नुभयो होला, के चिज तपाईँलाई त्यस्तो मन परेर तपाईँ यो पार्टीमा आउनुभयो कि यहाँ त पैसा पनि छैन भन्छन् होइन, गरिब पार्टी पनि भनेर आरोप लगाउँछन् कतिजनाले होइन, अनि यो हिसाबले हेर्दाखेरि तपाईँलाई तिनवटा चारवटा के चिज चाहिँ मन परेर तपाईँ यो पार्टीमा आउनुभयो?
हजुर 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 हजुर। होइन, पहिलो कुरा त तपाईँको उहाँले जुन गरेको क्रान्ति छ नि, उहाँले ढुङ्गा बोकेर क्रान्ति गर्नुभयो नि, सबभन्दा चाहिँ मलाई त्यो इन्सपायर क्या एकदमै, म चाहिँ तपाईँ भित्री मन छोएको क्या मलाई। एउटा व्यक्तिले तपाईँको यस्तो खालको क्रान्ति गर्ने नेपालमा एउटा जन्मिएछ है, सही खालको भूमिपुत्र जन्मिएछ भन्ने एउटा प्रमुख कारण त्यो हो। अर्को उहाँको फिलोसफी एकदम राम्रो छ क्या, देशलाई बदल्ने फिलोसफी क्या। त्यसमा अब उहाँले तिनवटा कुरा भन्नुभएको छ क्या, जस्तै प्रकृति, संस्कृति, प्रविधि होइन। हामी मान्छे आफैमा प्रकृति हो, हामीले बोकेको एउटा मनोविज्ञान चाहिँ संस्कृति हो, त्यो मनोविज्ञानलाई चाहिँ टेक्नोलोजीमा ढाल्ने क्या होइन। त्यो खालको त्यो तिनवटा चिजको त्यो ब्यालेन्स मिल्यो भने युवा पनि सक्षम हुन्छ, देश पनि समृद्ध हुन्छ होइन। त्यस्तो खालको फिलोसफी बोकेको छ क्या। मानौ कि तपाईँको म एउटा बडी चाहिँ प्रकृति भएँ, मैले सोच्ने मनोविज्ञान प्रकृति संस्कृति भयो होइन, तर सबै मान्छे एउटा एउटा चिजमा ट्यालेन्ट हुन्छ क्या, क्षमता लिएर आएकै हुन्छ, तर त्यो क्षमताको पहिचान गर्ने ठाउँ नै छैन यहाँ होइन। त्यसरी चाहिँ त्यसलाई टेक्नोलोजीमा ढाल्ने त्यो एकदम धेरै त्यसको फिलोसफी नै एकदम खतरा छ क्या। अहिलेसम्म तपाईँको विश्वमा काहीँ कसैले पनि त्यो पत्ता लगाउन सकेको छैन क्या। त्यो फिलोसफीमा गयो भने त देश त कहाँ पुग्छ कहाँ पुग्छ, कहाँ पलट हुन्छ।
जस्तो प्रतिक्रियावादीहरूले के भन्छन् भने नि, हार्डवर्क गरेर ढुङ्गा बोकेर मात्रै हुँदैन, किन भन्दाखेरि जमाना कहाँ पुगिसकिसक्यो, रकेट फाइटर उता ड्रोन स्रोन कता के के गर्ने भइसकिसक्यो, 5G 6G पुगिसकिसक्यो, प्रविधि त्यस्तो आइसकिसकिसक्यो प्रविधिहरू, अनि यस्तो हार्डवर्क गरेर हुन्छ त भनेर भनिरहेको अवस्थामा तपाईँले कसरी यसलाई क्लियर गराउनुहुन्छ?
हजुर होइन, त्यसमा चाहिँ त्यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो हार्डवर्कैमा त मैले अहिले पनि भन्ने त्यो साङ्केतिक अर्थमा चाहिँ हाम्रो बिग्रेको मनोविज्ञानलाई चाहिँ सुधार्नको लागि त पहिला त ढुङ्गै बोक्नुबाट क्रान्ति गर्नु पऱ्यो, एउटा कुरा त्यो भयो होइन। आखिर तपाईँको जुनसुकै टेक्नोलोजी जहाँ गयो पनि आखिर काम नगरी हुन्छ त। हामी नेपालीहरू जति पनि तपाईँको विदेश जान्छौँ नि, त्यो त तपाईँको सुरुमा त कामै गर्ने हो नि, चाहे टेक्नोलोजी काम होस्, चाहे तपाईँको हार्डवर्क पसिना आउने काम होस् होइन, जे पनि त्यो काम त कामै हो नि होइन।
पर्यो।
त्यो अर्थ लिनु भएन क्या, त्यो अर्थ लिनु भएन। किन भन्दाखेरि अहिले जमिन सबै बाँझो भइसक्यो होइन, सबै सकिसक्यो क्या। हामी त मैले अघि नै पनि भनेँ नि, तेस्रो ओलार हो भने त हामी तपाईँको जिरोमा जान्छौँ भनेपछि अब हामी परिश्रमी बन्ने कि नबन्ने होइन। अब त कोरियामा जाँदाखेरि हामीको युवाहरूले काम गर्ने के, त्यो सुँगुर खोर्न काम गर्ने त हो नि, कुनै फार्मिङ खेलमा काम गर्ने हो होइन। अब त्यस्तै खालको तपाईँको त्यो हार्डवर्कै हो नि त्यो पनि, देश त उनीहरूले बनायो नि त।
ठिक छ। जस्तो यो पछिल्लो समयमा पुरानो राजनीतिक दलहरूलाई पनि विदेशीको दलाल अर्थात् हस्तक्षेप, विदेशी हस्तक्षेप थियो नै भनेर भनिरहेको अवस्थामा छ। नयाँ पार्टी भनिएका नयाँ पार्टी राष्ट्र स्वतन्त्र पार्टी पनि कतै कतै विदेशबाट चलेको हो कि भन्ने आरोप धेरै लगाइरहेको अवस्था छ। तपाईँको अध्यक्षले पनि त्यो आरोप प्रत्येक दिन लगाइराख्नु भएको हुन्छ स्ट्याटस मार्फत, होइन, कुनै भाषण मार्फत।
होइन अब यस्तो
तपाईँ देशभक्त एकजना व्यक्ति चाहिँ को हो त त्यसो भए? देश चलाउनको लागि देशकै माटोमा देशकै नेता चाहिँ को हो त त्यसो भए?
अनि पुरानो राजनीतिक दलको त कुरै नहो, यिनीहरू दलालै हो, सकिहाल्यो होइन। अब पुरानो दलको त तपाईँको त्यो कुरै नगर्नु, त्यो मैले अघि नै भने उहाँहरूसँग काउन्टर गर्नु खासै हामीलाई गाह्रो छैन होइन। अब मेन समस्या भने नयाँ पार्टी भनाउँदा भनौँ न राष्ट्रपा भनौँ, नयाँ त होइन तिनीहरू होइन, उहाँहरू पनि 5-7 वर्ष पुरानो हो होइन। अब तिनीहरू विदेशबाट परिचालित हो कि होइन भन्ने कुरा जेनजी मुभमेन्ट पछिको तपाईँको मूल्याङ्कन गर्नुहोस् न, तपाईँ मूल्याङ्कन गर्नुहोस् होइन होइन।
हजुरले गरिदिनुहोस् त।
किन मूल्याङ्कन गर्नु भन्दाखेरि बालेन शाह र तपाईँको हाम्रो हर्क साम्पाङ चाहिँ भयङ्कर हितैषी मित्र थियो क्या जेनजी मुभमेन्टभन्दा अगाडि होइन।
हो।
काठमाडौँ तपाईँको हाम्रो अध्यक्षज्यू काठमाडौँ आउँदा बालेन शाहले भेटेरमा जानुहुन्थ्यो र हर्क साम्पाङसँग के कुरा सिक्नु छ भनेर बालेन शाह पनि हर्क साम्पाङ धरानै गएर भेटघाट हुन्थ्यो। उनीहरूको जुन एउटा मित्रता थियो होइन। तर उनीहरूको बिचमा के थियो भन्दाखेरि हामी मिलेर पार्टी खोल्नुपर्छ भन्ने कुरा पनि थियो होइन। तर अचानक जेनजी मुभमेन्ट भयो, जेनजीहरूलाई उकाल्छ त सबभन्दा बढी उकाल्छ जेनजीको त्यो एउटा मानसिकता उचाल्ने त बालेन नै हो नि होइन। उसले जेनजीहरूलाई त कलेज ड्रेसमा स्कुल ड्रेसमा ब्यागै बोकेर यो आन्दोलन गर्न आइज भने त्यस्तो उत्साह भयो नि त होइन। त्यो अब त्यहाँ त्यत्रो मान्छे मरे होइन, मरिसकेपछि जेनजीहरूको त मेन माग भनेको त तपाईँ बालेनको हो नि त। अहिले त प्रधानमन्त्री बन्छु भने हिँडेको छ नि त्यो होइन। त्यतिखेर प्रधानमन्त्री उसलाई मागे दिएको थियो नि त, किन बनेन त्यो होइन? अहिले चाहिँ प्रधानमन्त्री उसले मागेको छ नि त। अहिले अब प्रधानमन्त्री भनेर उनीहरू पार्टीले घोषणा गरिसकेको छ।
अनि उहाँको समर्थकले भन्नुहुन्छ त्यतिखेर प्रधानमन्त्रीको लोभ गरेन, अब चुनाव मार्फत जाने भनेर जानुभएको हो, उहाँ त हाम्रो राजनेता हो।
अनि प्रधानमन्त्रीको लोभ भने त्यो भनेको स्वार्थ हो त्यो। किन भन्दाखेरि 6 महिनाको अहिले त्यो कुरा नै गर्छ। मैले त्यही चिन्ने गरिरहेको छु भोटरहरूलाई, ए बाबा 6 महिनामा देश चाहिँ सक्यो भने गयो नि त होइन। ए बाबा चाहे 2 दिन भने राष्ट्रको लागि त उसले त्याग गर्न सक्नु पऱ्यो नि त होइन। उसले 5 वर्ष चलाउने भनेर चाहिँ नबनेको भन्नु त त्यो हाँसउठ्दो कुरा हो क्या, त्यो हाँसउठ्दो कुरा हो। किन ऊ आफैले संसद विघटन गराएको हो नि त। बालेन शाहले संसद पहिला विघटन गरेपछि मात्र तपाईँको उसलाई हाम्रो अहिलेको प्राइम मिनिस्टर बनाएको हो नि त। त्यसले त्यो कार्ड त बालेन शाहकै हातमा थियो नि त। कार्ड कसलाई प्राइम मिनिस्टर बनाउने अनि कसलाई चाहिँ गृहमन्त्री दिने कार्ड त उसको हातमा थियो नि त। एउटा पालिकाको मेयरले त्यो कार्ड हातमा लिन सक्नु भने त त्यो कहाँबाट, त्यो व्यक्ति आफै सिङ्गल हो त? मूल्याङ्कन गर्नुहोस् न तपाईँ, त्यो सिङ्गल व्यक्ति होला त त्यो? ल भन्नु न तपाईँ,
जनतामा चरम निराशा थियो हो कि बा?
कसरी हुनसक्छ? हाम्रो अध्यक्षज्यू त ल म देश म हाँक्छु भनेर उहाँ आउनु भएन। देश जलेको बेला त उहाँ चुप लाएर बस्नु भएन नि त, उहाँ रुँदै जानुभयो।
हो।
मान्छेले भन्छ तपाईँको प्राण नपाएर रोएर गयो अरे। मानौ कि तपाईँ हर्क साम्पाङले त्यतिखेर प्राइम मिनिस्टर पाएको भए त उहाँ पार्टी नै खोल्नुहुन्थ्यो, देशलाई एउटा ट्र्याकमा लानुहुन्थ्यो त्यसले। उहाँले त्यो भिजन भएको मान्छे हो नि त उहाँ त होइन। अनि त्यतिखेर चाहिँ जेनजी रुँदै कराउँदै बालेनजी आउनु, तपाईँको देश बचाउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नु भनेर हजारौँपल्ट तपाईँको बताएको एउटा संवेदन, एउटा तपाईँको पशुपतिमा गएर एउटा संवेदना प्रकट गर्न जानु भएन। गएको छ त ल भन्नुहोस् त, गएको छ होइन? भनेपछि बालेन आफै हिरो हो त देशमा। त्यतिखेर त तपाईँको सेनाको मातहतमा सरकार गइसकेको थियो नि त, तर सेनाभन्दा त्यो ठुलो हो त।
भन्नु खोज्नु भएको बालेन्द्र शाह जनताले बनाएको हिरो होइन, बनाइएको हिरो चाहिँ हो तपाईँले भन्नु खोज्नु भएको।
एकदम स्योर देखिन्छ, त्यो प्रुफ हो नि त, त्यो फ्याक्ट कुरा हो नि, सबैलाई थाहा भएको कुरा हो नि।
रवि लामिछानेले 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गराइदिने अरे, यस विषयमा के भन्नु थोरै केही?
अनि कसरी ए बाबा त्यो रविको विषयमा त कुरै नगरौँ। त्यो अब उहाँ त मैले अघि नै भने नि, उहाँ त अन्तर्राष्ट्रिय हिसाबले तपाईँको बोलेकै भन त विश्व रेकर्ड तोड्ने मान्छेको कुरै नगरौँ।
फेरि उहाँलाई धेरै बोलो भन्दैनन् मान्छेले।
उहाँले त अहिले उहाँको केस त यति धेरै त त्यो जुन पत्रकार हत्या केसमा त तपाईँको सुसाइड गर्नु अगाडि त्यो रुँदै बालेन त्यो त्यो रवि तिमी फटा, तिमी डाँका, तिमी मेरो पाप लाग्यो, त्यत्रो स्टाटस लेखेर त्यो झुन्डिएको छ।
फेरि
तैपनि अब कसैलाई के मतलब छ, त्यत्रो सहकारी पैसा खाएर हिँडेको छ। अब नेपालका मान्छे र सेलिब्रेटी भने चाहिँ हुरुक्कै तपाईँको अब तपाईँको सक्यो हो। अब यहाँ विचार पनि छैन, केही छैन क्या, सुन्नुहोस् न, सक्यो क्या। अब बालेन रवि मन पनि सक्यो क्या, बालेन मन पनि सक्यो।
5 वर्षमा 30,000 किलोमिटर
उम्मेदवार हुँ म, सामान्य उम्मेदवार हुँ, त्यसैले मेरो नम्बर चाहिँ म दिन चाहन्छु यो मिडियामा 9851123368।
कति हजार मतदाता हुनुहुन्छ क्षेत्र नम्बर 2 भक्तपुरमा?
हजुर, क्षेत्र 2मा चाहिँ लगभग 1 लाख अलि हाराहारी नपुग्दो छ।
तपाईँले जित्ने आधार चाहिँ के हो त? उहाँहरू त कडा प्रतिस्पर्धी हुनुहुन्छ, एउटा विरासत बोकेको नेकपा एमालेको हुनुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर त्यस्तै छ, राजीव खत्री हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ।
हजुर, होइन अब यो यसरी मिडिया मेनिपुलेट चाहिँ के भइरहेछ भन्दाखेरि अहिले ठ्याक्कै तपाईँको भनौँ न, अब हिजोको कस्तो खालको त्यो उम्मेदवार भन्ने खालको त तपाईँको तमाम तपाईँको यो मिडियाले तमाम जनताले सबैले चिनिसक्यो त्यो उम्मेदवारहरू, तिनीहरूको बिचमा मात्र बढी तपाईँको मिडिया मेनिपुलेट भइरहेछ होइन। एउटा म जस्तो एउटा व्यक्तिलाई चाहिँ तपाईँ मिडियाले अलिकति बाइस गरिरहेको जस्तो लाग्छ क्या। किनभने उहाँहरूको क्वालिटी भन्दा त म सिधै घमण्डका साथ भन्नुपर्दाखेरि म त राष्ट्रको लागि के गरेको मान्छे हो नि त होइन। मलाई त्यति साह्रो चाहिँ मिडियाले त्यो स्पेस दिएको देखिँदैन होइन। अब तपाईँहरू चाहिँ आउनु भएको छ होइन। मैले भन्नु खोजेको चाहिँ किन भन्दा मैले चाहिँ ल यदि म ठोक्का छ भन्न सक्छु, म त तपाईँको एउटा तपाईँको बहुचर्चित ललिता निवास बालुवाटारको जग्गा त नेपाल सरकारले फिर्ता गर्ने व्यक्ति हो नि त।
त्यसको अध्यक्षता तपाईँले नै गर्नुभएको, तपाईँ सामाजिक अभियानमा पनि धेरै काम गर्नुभयो लामो समयदेखि होइन?
हजुर
चर्चित बालुवाटारको जग्गा भन्ने चर्चा थियो, 199 रोपनी जग्गा तपाईँले फिर्ता गर्नुको लागि यहाँको ठुलो भूमिका थियो भन्ने पनि चर्चा छ।
हजुर,
यसलाई अझै प्रष्ट तरिकाले भनिदिनुहोस् त सर।
होइन बाबु, म त ठुलो भूमिका मात्र होइन, फिर्ता मैले गराएको हो क्या, ठोकुवा छ भन्न सक्छु क्या।
ए
किन भन्दाखेरि म बिना प्रमाण त म बोल्दिनँ नि त होइन। बिना तपाईँको मैले भोटको लागि राजनीति गर्नलाई यो वायु कमाउनलाई मैले बोले पनि त होइन नि। मैले त तपाईँको यो देशको एउटा नागरिकको हिसाबले होइन, यो देशमा म एउटा युवा भएको नाताले म के गर्न सक्छु त, मेरो आफ्नो विवेकले भ्याएसम्मको राष्ट्रको लागि म के गर्छु भनेर हिँडेको युवा हो म। त्यही क्रममा चाहिँ यो देशमा धनी र गरिब चाहिँ ठुलो खालको खाडल भयो। त्यो प्रमुख खाडल चाहिँ जमिनले गर्दा भएको छ है, काठमाडौँको जमिन। त्यो काठमाडौँको जमिन अनियमित ढङ्गले चाहिँ भूमाफियाले चाहिँ दर्ता गर्ने, रातारात अरबपति करोडपति हुने खालको यो खालको प्रविधि जमिनबाट नै सुरु भएको छ भन्ने निष्कर्ष निकाले मैले एउटा टिम बनाएको थिएँ। त्यो टिम भनेको सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सङ्घर्ष समिति भनेर। त्यो सङ्घर्ष समितिले म स्वयं अध्यक्ष हुँ र युवराज कोइराला महासचिव हुनुहुन्थ्यो भने सचिव चाहिँ गणेश डुबाडी थियो। त्यसै गरी हामी 25-30 जनाको एउटा टिम थियो क्या। त्यो टिम चाहिँ जहाँ पनि हामी चाहिँ जहाँ चाहिँ तपाईँको अनियमित ढङ्गले माफियाको विरुद्धमा लड्ने भनेर टिम बनाएको थिएँ। त्यो क्रममा पहिलो हामीले वार चाहिँ कहाँबाट सुरु गर्ने, पहिलो काठमाडौँ केन्द्रित गरेको हामी यो सङ्घर्ष गर्ने भनेर खोज्दै जाँदाखेरि ललिता निवासको जग्गा चाहिँ भूमाफियाले सुवर्ण समितिको जग्गा फिर्ता गर्नेको नाममा चाहिँ तपाईँको यो सबै भूमाफियाको सेटिङमा चाहिँ रातारात जमिन दर्ता गरेर चाहिँ व्यक्ति विशेषको नाममा किटाकाट भएर टोटली यावत काम समाप्त भइसकेको जग्गालाई चाहिँ हामी यति धेरै सङ्घर्ष गऱ्यौँ। 8 वर्ष हामी युद्ध लड्यौँ, त्यो युद्ध 8 वर्ष होइन।
8 वर्ष।
सुरुमा हामीले त्यो सबै डाटा हामीले निकाल्यौँ। डाटाहरू निकालेर हामीले तपाईँको मालपोत कार्यालय दिल्ली बजारमा मात्र हामीले तपाईँको सयौँ 20 पल्टभन्दा बढी धरना दियौँ हामीले त्यो डाटाको लागि। हामीले तपाईँको भूमि प्रशासन विभाग, भूमि विभाग, राष्ट्रिय सतर्कता केन्द्र होइन, त्यस्तै गरी त्यो गृह मन्त्रालय अनि लगायतका धेरैपल्ट हामी त्यो मेहनत कोसिस गर्दाखेरि अन्तिममा चाहिँ गृहमन्त्री तपाईँको बादल त्यतिखेर हुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको केपी शर्मा ओली चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो टाइममा चाहिँ गृहमन्त्रीसँग सिधै भेट्ने वातावरण बनिसकेपछि उहाँले त्यो हाम्रो अन्तिम तपाईँको धेरैसँग यतिसम्म सङ्घर्ष गऱ्यौँ कि विभिन्न ठाउँमा त्यो विषयमा हामीले सिग्नेचर क्याम्पिङदेखि लिएर तपाईँको कोण सभा गर्दै गर्दाखेरि भूमाफियाले हामीले धेरैपल्ट लखटीको घटनाहरू छ, हाइजेक गर्ने कन्डिसनमा हामीले त्यसरी त्यो ढङ्गले सङ्घर्ष गरेर विवादित जग्गा हामीले झन्डा पनि गाएर छ नेपालको जनता। यो किसिमको सङ्घर्षपछि अन्तिममा बादलको नेतृत्वमा गृहमन्त्रीको सल्लाहबाट चाहिँ एउटा भू गृह सचिव हाम्रो शारदा प्रसाद त्रितालको संयोजकतामा एउटा छानबिन समिति चाहिँ गठन गराइयो। त्यो छानबिन समितिमा हामीले यी यावत हामीले दिएका उजुरीको हिसाबले चाहिँ त्यो मालपोतको डाटाहरू हामीले लगतहरू सबै सङ्कलन गरेर हामी त्यहाँ बुझाइसकेपछि त्यति हामीले सहयोग गरेका छौँ कि त्यो पछि मात्र तपाईँको छानबिन समितिले एउटा निष्कर्षमा पुग्नुभयो क्या छानबिन समिति। त्यो छानबिन समितिको प्रतिवेदनमा सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका अध्यक्ष अर्जुन बासु, महासचिव युवराज कोइराला, सचिव गणेश डुबाडी भनेर चाहिँ त्यो पृष्ठ चाहिँ सेकेन्ड पृष्ठमा मेरो नाम पनि छ र गृह मन्त्रालयबाट पत्राचार मलाई भएको पत्राचार त्यो पत्रको आधारले मैले चाहिँ उहाँहरूको टिमलाई चाहिँ सहयोग गरेको सम्पूर्ण डाटा मसँग छ। मैले त्यतिकै बोल्दिनँ होइन, यो मैले कुनै यो भोटको राजनीति गर्नलाई मैले बोलेको चिज पनि होइन। त्यसैले गर्दाखेरि तपाईँले
तपाईँले भोटभन्दा धेरै अगाडि पनि बोलिसक्नु भएको थियो नि त यो विषयमा, यसमा भोटमा भन्नु मिल्दैन।
यो हो नि, त्योभन्दा धेरै अगाडि बोलिसकेका थिएँ होइन।
हो,
तर पनि अहिले यतिखेर चाहिँ किन बोलेँ भन्दाखेरि म पनि त अरूको क्वालिटीभन्दा मेरो क्वालिटी त कम छैन है। किन भन्दाखेरि मलाई तपाईँको अहिले यो भर्खर म त राजनीतिक पृष्ठभूमिको होइन, सायद त्यही कारणले चाहिँ तपाईँको त्यो बुझाइ हुनसक्छ होइन। आखिर राजनीतिक होइन,
सार्वजनिक जग्गा फिर्ता गराउने ल्याकत भएको मान्छे।
एकदम एकदम त्यही त। किन म एउटा कानुनको विद्यार्थीको नाताले पनि तपाईँको जमिनको बारेमा अलिकति मलाई ज्ञान पनि छ होइन। त्यो कारणले मैले सके काम त गरेँ नि राज्यलाई, खरबौँको सम्पत्ति राज्यलाई फिर्ता गरेँ र ल अहिलेको तपाईँको 21औं शताब्दी यो टाइममा तपाईँको बिना फाइदा, बिना तपाईँको प्रफिट तपाईँको नेपाली जनताहरूको एक पाइला पनि सर्दैन।
हो,
एक पाइला सार्दाखेरि पनि यहाँ कति फाइदा हुन्छ हिसाब गरेर जान्छ यो टाइममा। तर यो टाइममा मैले यति त्याग गरेको ल कुन चाहिँ नेता र कुन चाहिँ देशका कुन माइकलाले चाहिँ यो खालको त्याग गरेर एउटा मान्छेको नाम मात्र भनिदियो मलाई। त्यसैले चाहिँ मैले चाहिँ भन्नु खोजेको यति मात्र हो कि मैले तपाईँको भक्तपुर क्षेत्र नम्बर 2 मा उम्मेदवार दिँदै गर्दाखेरि म तपाईँको कुनै तपाईँको नेताको क्वालिटी यो मसँग प्रतिस्पर्धी भएका उमेदवारको क्वालिटीमा मेरो क्वालिटी चाहिँ कम चाहिँ छैन है, होइन।
म त्यहाँ आउँछु,
त्यो मात्र भन्नु खोजेको। त्यसो म घमण्ड गरेर बोलेको चाहिँ होइन, होइन। मैले त्यो पनि किन बोल्नु बाध्य भयो भन्दाखेरि मलाई त्यो धेरै स्पेसै दिएन होइन। जनताले त मैले राम्रो रेस्पोन्स दिइरहेको छ होइन। अनि अब मिडियाले अलिक स्पेस नदिएको कारणले गर्दा म यो चाहिँ बोल्न बाध्य भएको
म त्यहाँ आउँछु सर। जस्तो तपाईँले खरबौँको त्यत्रो जग्गा, सार्वजनिक जग्गा फिर्ता सरकारलाई फिर्ता गराउने भूमिकामा हुँदै गर्दाखेरि, निर्णायक भूमिकामा हुँदै गर्दाखेरि यहाँ भूमाफियाहरूको वर्चस्व यस्तो छ कि त्यहाँ खरबौँको जग्गामा अरबौँको प्रलोभन तपाईँलाई आएन, अर्थात् त्यहाँ थ्रेट तपाईँलाई आएन त्यति बेला?
होइन। त्यो त आएको थियो, मलाई आएको फेस टु फेस त आएन होइन। किन भन्दाखेरि त्यो इन्टेन्सन हुन्छ क्या, मैले कुन हिसाबले त्यो काम गरेँ भन्ने कुरा क्या हो। त्यो प्राप्त गर्ने हिसाबले म गएको भए त मलाई सायद फेस टु फेस आउँथ्यो होला होइन।
ए
तर मलाई धेरै मार्फत चाहिँ अरू व्यक्ति मार्फत चाहिँ एकचोटि भेट्नु पऱ्यो, मिटिङ गर्नु पऱ्यो भन्ने खालको म्यासेज चाहिँ मैले पाएको थिएँ। तर डाइरेक्ट मसँग त ठोकिन आएन तिनीहरू, किन मेरो इन्टेन्सनै त्यो थिएन क्या। जुन चिज प्राप्तको लागि मान्छेले युद्ध लड्छ नि त्यो हो भने चाहिँ त्यो चिज उसले पाउँछ होइन। त्यो मेरो त्यो इन्टेन्सनै थिएन क्या। इन्टेन्सन थिएन भनेपछि म कहाँ त्यो ठोकिन आउने कुरै भएन नि। किनभने त्यो ठोकिया त्यो इन्टेन्सन लडेको थियो भने नेपाल सरकार कसरी फिर्ता आउँछ त? आउँदैन नि त होइन।
हो,
यो त इभिडेन्स हो नि होइन।
अनि आयो थियो कि थिएन भनेर नि प्रलोभन।
अनि आउन त तपाईँको मैले पैसा कमाउन चाहेको 50 करोड त मैले कमाउन सक्थेँ, त्यही केसमा कमाउन सक्थेँ।
ए
मैले पैसामा लोभ गरेको होइन, म कमाउने उद्देश्यले त्यहाँ लागेको भए त मैले 50 करोड कमाउने खासै गाह्रै थिएन नि त। ए बाबा अहिले त करोडको 1.5 करोड, आनाको 1.5 करोड जान्छ अहिले, हिसाब गर्नुहोस् न तपाईँको होइन।
हो,
यो खालको सम्पत्ति राज्यले फिर्ता गरे भने कमसेकम एउटा त्यो जमिनमा त राज्यले आफ्नो कुनै राज्यको स्वामित्व रहेर चाहिँ राज्यले कुनै चिज काम गर्न पाइयो होइन, त्यो त ठुलो कुरा हो नि
जस्तो तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार दिइराख्नु हुँदाखेरि घर दैलो पनि गरिराख्नु भएको छ, तपाईँको प्रतिस्पर्धीहरूलाई जुन स्पेस दिएको छ होइन, उहाँको के कारणले के क्वालिटी, त्यस्तो के क्वालिटी छ र तपाईँमा छैन जस्तो देखियो?
एकदम। हजुर हजुर।
तपाईँमा त्यस्तै क्वालिटी के छ तपाईँले जित्नुपर्ने, संसदमा पुग्नुपर्ने?
होइन यस्तो मैले अघि नै भने मैले मेरो क्वालिटी भनेको पहिलो कुरा होइन, तपाईँलाई म इमान्दारीका साथ भन्नुपर्दा पहिलो म इमान्दार छु फर्स्टमा होइन। म कमाउनलाई राजनीति गरे होइन सेकेन्डमा होइन। म तपाईँको म अरू जस्तो अरूको उम्मेदवारसँग मलाई दाँच्नै मिल्दैन, राष्ट्रको लागि मैले के गरेको मान्छे हो बिना स्वार्थ होइन।
हो,
भोलिको दिनमा बिना स्वार्थ म तपाईँको राज्यको लागि म के गर्छु, त्यहाँको जनता त्यहाँको जनजीविकाको सवालमा हरेक यावत समस्याको विरुद्धमा तपाईँको 24 घन्टा 375 दिन चाहिँ तपाईँको म सेवा गर्न तयार छु। मलाई कुनै खाना लाउनु कुनै तपाईँको एस आराम गर्नु मलाई के पनि चाहिँदैन। म मात्र तपाईँको सेवामूलक हिसाबले चाहिँ म राजनीति गरे हो। राजनीति म पेसा म कदापि बनाउँदिनँ र राजनीतिमा पेसा बनाउने विरुद्धमा म आएको हो क्या। त्यसैले चाहिँ धेरै फरक छ।
उहाँहरूले पनि त्यसै भन्नुहुन्छ नि त, महेश बस्नेत हुनुहुन्छ, राजीव खत्री हुनुहुन्छ, उहाँहरूले पनि त्यसै भन्नुहुन्छ।
अनि त्यो म डिप्लोमेटिक कुरा गर्नु म जान्दिनँ होइन। अहिले हाम्रो पार्टीको तपाईँको अध्यक्षलाई पनि सिधै सिधै ठाड ठाड बोल्यो, तपाईँको जसको नि विरोध गर्यो, अलि डिप्लोमेटिक भाषा प्रयोग गरेन भन्ने खालको कुरा गरिरहेको छ। म त्यस्तो कुरा म बोल्न जान्दिनँ, म पनि स्पष्ट मान्छे हो। हेर्नुहोस्, गलतलाई गलत, राइटलाई सहीलाई सही भन्ने मान्छे हो होइन, त्यही हो।
जस्तो यहाँले कुरा निकालिहाल्नुभयो, तपाईँको पार्टी श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ, उहाँले अलिक बढी बोल्नुभयो, नयाँहरूको नै धेरै विरोध गर्नुभयो, पुरानाको नगरेर भने जस्तो आरोपहरू लगाइरहेको स्थिति छ अहिले।
हजुर हजुर
सामाजिक सञ्जालको कमी प्रतिक्रियामा हेऱ्यो त्यस्तै छ, जताततै त्यस्तै छ अवस्था अहिले।
हजुर।
के भन्नुहुन्छ यो विषयमा तपाईँले?
मलाई त के लाग्छ भने अब यो हाम्रो भोटरहरूले जनताहरूले केही बुझेकै छैन त म भन्दिनँ होइन, तर गहिरेर गहिरेर बुझेको छैन क्या होइन। अहिले देश बिगारेकै डिप्लोमेटिक कुराले बिगारे हो क्या। तपाईँको राम्रो नराम्रो कुरालाई चाहिँ नि ठिक त ठिकै हो, तर अलिकति उहाँको सोच ठिक हो, तर अलिकति थोरै यति चाहिँ नबोल्ने हुन्थ्यो भन्ने खालको कुरा गरेको भए हाम्रो अध्यक्षलाई हाई हाई गर्थ्यो होला होइन। ठिकै हो, डिप्लोमेटिक भनेपछि कुरा बुझ्नुहोस् न, तपाईँको रङलाई पनि तपाईँ घुमाउरो भाषाले रङ भनिदिने कि डाइरेक्टली रङ भनिदिने होइन, फरक त्यति मात्र हो नि त। अहिलेसम्म यस्तो व्यक्ति जन्मिया छैन कि रङलाई रङ भन्न सक्ने, फेस टु फेस रङ भन्न सक्ने व्यक्ति पनि हर्क साम्पाङ नै हो। अब डिप्लोमेटिक कुराले देश बन्दैन। अहिलेसम्म देश बिग्रिएकै डिप्लोमेटिक कुराले देश बिग्रिया हो क्या। त्यसैले अब डिप्लोमेटिक कुराको पछाडि चाहिँ हामी नलागौँ क्या। त्यसैले चाहिँ अब जनताले भोटरले यावत भोटरले बुझ्नुपर्ने कुरा, अब यस्तो खालको व्यक्ति चाहियो कि रङलाई तपाईँको फेस टु फेस रङ भन्न सक्ने मान्छे चाहियो क्या। अब अरू देश बन्दैन।
यस्तो ठाडो सिधा सिधा स्ट्रेट कुरा गर्ने मान्छेले भोलिको दिनमा सरकारमा सत्तामा पुग्नुभयो भने तानाशाही हुन्छ कि भन्ने आशंका गर्छन् क्या धेरैजनाले।
तानाशाही त यस्तो हो, तपाईँको यो पार्टीले लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेको छ नि त, सकिएन। सिस्टम तपाईँ सिस्टमै त्यो ढङ्गको सिस्टम होइन, त्यो तानाशाही कम्युनिस्ट पनि होइन नि त होइन। त्यो त कार्यकाल दुई कार्यकालभन्दा बढी बस्न पाइँदैन भनेको छ होइन। तपाईँ जनतामा निर्वाचित भनेर सकिएन भने कसरी तानाशाही हुनसक्छ? तर के छ भन्दाखेरि यस्तो मान्छे यस्तो व्यक्ति चाहिएको छ कि होइन, हिजो जस्तो तपाईँको घुमाउरो भाषा धेरै बोलेर तपाईँको चिप्लो तपाईँको भन्नुहोस् न, कुनै पनि तपाईँको नेताहरू बोल्न माहिर, यति माहिर छ कि तपाईँको यति माहिर छ, तपाईँले जस्तो सुकै रङ क्वेसन पनि सोध्नुहोस् होइन, त्यसले घुमाएर त्यो राइट भनिदिन्छ।
चिप्लो बोलेर
अब यो नेताले देश बनाउँछ त?
त्यस्तो माहिर छन्
आफै तपाईँको माहिरको त कुरै नगर्नु। यस
होइन, नयाँहरूको पनि विरोध नगर्नु भन्छ क्या, पुरानोको त गर्दा हुन्छ।
नयाँ कोही नयाँ त हामी त हो नि, को छ नयाँ? नयाँ राष्ट्रिय स्वतन्त्र नयाँ हो त?
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अरे
ल भन्नुहोस् त तपाईँले, सङ्गठन विस्तार भएको तपाईँ 5 वर्ष कटिसक्यो तिनीहरू, त्यो नयाँ पार्टी हो त?
हो
नयाँ त हामी हो नि त, मात्र हामी पार्टी हो क्या नयाँ। उनीहरू त सरकारको चाख त लिइसकेको छ सरकारमा। अब यो भन्दाखेरि तपाईँ कतिले तपाईँ चित्त नबुझ्ला, उहाँहरूको अध्यक्षले हिजो तपाईँको संहितालाई स्वीकारेको छैन, आज संहिता स्वीकारेर आइरहेछन् होइन। हिजो तपाईँको हिजो सत्रो श्राप त्यो अर्को पार्टीलाई चाहिँ सत्रो श्राप गरेको व्यक्ति हो नि अध्यक्ष।
हो,
जब तपाईँको त्यो पावरमा पुगेपछि गृहमन्त्री हत्तपत्त तपाईँ जम गरेर गृहमन्त्री गयो कि होइन, हिजो श्रापेकै पार्टीसँग मिलेर घाँटी जोडेर होइन, पछि फेरि पनि पछि समस्या भयो ऊ भयो, फेरि पछि पनि त्यो गृहमन्त्री उसले के चाहिँ गृहमन्त्रीको राम्रो काम गरेछ ल एउटा काम भन्नुहोस् तपाईँले।
समय थोरै थियो भन्नुभयो।
ए बाबा, तपाईँको त्योभन्दा चौखण्ड बढी काम त तपाईँको त्यो नारायण श्रेष्ठले गरेको छ। ल भन्नुहोस् न, तपाईँको यो हाम्रो तपाईँको हामीले के नागरिकता पछिको के हाम्रो यो राष्ट्रिय परिचय पत्र अझै विदेशी कम्पनीलाई छाप्नेले दियो, त्यो पछि नारायण श्रेष्ठ आउने त्यसलाई हटाइदियो।
राष्ट्रिय परिचय पत्र निर्णय
अर्को कुरा के छ भने गृहमन्त्रीले तपाईँ स्वेच्छाले दिनको तपाईँ कति कति 1 लाखसम्म कति निकाल्न पाउने छ होइन, स्वेच्छाले तपाईँ सेक्युरिटी भट्टा आफ्नो अनुकूल चलाउन पाउने क्या, त्यो खालको भट्टालाई त नायक श्रेष्ठ आएर रोक्यो नि त, उसले त रोकेन नि त।
रोकिदिनु हो।
औ कति तपाईँको भनौँ न, नयाँ मान्छेले नयाँ चिज के दिएको छ ल भनौँ न, मैले केही देखेन क्या। त्यसैले चाहिँ अब ऊ व्यक्ति भने त तपाईँको बोलेकै भएर ओर्लिएको टोडा मान्छे हो, ऊ बोलेको र बिसोरेको टोडा मान्छे, हाम्रो पार्टीको अध्यक्ष भने काम गरेर बिसोरेको टोडा मान्छे, अब कति फरक छ यार, सकिन।
दुई फरक, एउटा बोलेर एउटा काम गरेर।
अनि अब देश चाहिँ काम गर्ने सुन न, अब देश चाहिँ काम गर्ने बनाउँछु कि तपाईँ काम गर्ने बनाउँछु गफले बनाउँछु क्या?
तपाईँलाई त्यही भएर संस्कृति अर्थात् हर्क साम्पाङ मन पर्यो
अब जनताले मूल्याङ्कन गर्नु पऱ्यो नि त भोटरहरूले।
होइन, बिहानदेखि बेलुकासम्म काम मात्रै ढुङ्गा मात्रै बोकेर देश बन्छ भनेर प्रतिक्रिया दिन्छन्।
अनि अब यो त बिस्तारै बुझिसकेको छ, यो भोटरहरूले बुझिसकेको छ। किन भन्दाखेरि यो देशको राजनीतिक नेताको परिभाषा सिकाउनको लागि साङ्केतिक अर्थमा चाहिँ यो ढुङ्गा बोकेर चाहिँ यो देखाएको मात्र उहाँले चाहिँ त्यो साङ्केतिक किन भन्दाखेरि यो देशको राजनीतिक नेताहरू बिग्रे, तिनीहरू चाहिँ कमाउ धन्दामा लागे।
त्यो साङ्केतिक सन्देश हो।
हिजो राजा महाराजा भने सामन्तवादको टाउको नाइके चाहिँ राजा भन्थ्यो नि त, राजालाई सकेपछि सबै सिद्धिन्छ भन्थ्यो होइन, सबै समान हुन्छ भन्थ्यो। तर ती राजालाई हटायो, तर अरू सबै राजा बने क्या।
एउटा राजा हटाएर हजारजना राजा निस्क्यो।
तिनीहरू सामन्ती नै हो तिनीहरू, म त ठोक्क कसो भनिदिन्छु, यी सबै नेताहरू सामन्ती हो। ल कम्युनिस्ट भन्दा त कम्युनिस्टका कुन चाहिँ नेताको कम्युनिस्टको विचारधारा अनुसार उनको जीवनशैली छ, ल एउटा व्यक्तिको भन्नुहोस्।
सिद्धान्त कम्युनिस्टको कार्यशैली
कम्युनिस्टै होइन, यहाँ नेपालमा कम्युनिस्टै छैन, सबै पुँजीवादी, दलाल पुँजीवादी सकियो नि।
पुँजीवादीको
पुँजीवादी पनि होइन, पुँजीवादी त पुँजीवादी त आफ्नै देशमा पुँजीको विकास गर्छ नि त, अरू देशमा पुँजी माग्दै दलाल पुँजीवाद हो क्या। तपाईँको तेस्रो थर्ड वर्ल्ड वार हुनु भयो भने यति भन्छु कि तेस्रो विश्वयुद्ध सुरु भयो भने नेपाल ढुङ्गेमा फर्किन्छ।
हो।
2 दिनभित्र, धेरै पनि चाहिँदैन।
जस्तो
तपाईँले बोकेको हातमा आइफोन छ, त्यो काम गर्दैन होइन। हजुरले बोकेको आइफोन छ, तपाईँको घरमा तपाईँको ग्यास छ, त्यो ग्यास आउँदैन, तपाईँको चुलोमा भात पाक्दैन, दाउरा खोज्न जानुपर्ने आउँछ। हिजोको गुइठा हामीले गाईबस्तु पालेर गुइठा पार्दै त्यो पराल बाल्छ नि, पराल, यो स्थिति आउँछ।
पराल पराल।
न ग्यास आउँछ, न तपाईँले चढेको गाडी, त्यो काम छैन त्यो होइन।
जस्तो तपाईँको अध्यक्षले भन्नुहुन्छ कि
त्यसैले हाम्रो पार्टीको धारणा भनेको अब चाहिँ हामी आत्मनिर्भर बन्ने कि नबन्ने मात्र त्यति हो क्या, अरू के पनि होइन।
जस्तो तपाईँको अध्यक्षले भन्नुहुन्छ कि अब धेरै ऋणले मुलुक चलिरहेको अवस्था छ, धेरै ऋणले भइसकिसक्यो, थुप्रिसकिसक्यो, अब आफ्नै मुलुकमा आफ्नै देशमा उत्पादन हुनुपर्छ, श्रमदान सबैले श्रम गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ भनिरहेको अवस्थामा तपाईँले समर्थन गर्नुभएको हो कि तपाईँले अवसर टिकट पाउनु भएर जानुभएको हो?
होइन, यो यसमा चाहिँ कसो भन्दाखेरि मैले त साँच्चीकै भन्नुपर्दाखेरि होइन, म हर्क साम्पाङको अध्यक्षजीको जीवनशैलीबारे मैले 4-5 वर्षदेखि मैले स्टडी गरिरहेको थिएँ उहाँको विषयमा। उहाँ तपाईँको मन परेपछि सक्यो भने त मन सक्यो, सुन्नुहोस् है।
सडक बनाइदिने, विस्तार गर्ने अरे। ए
अब त्यहाँ त्यसको कति पछाडि के छ के पनि हेर्दैन। त्यो यो हामी नेपालीहरूको भयङ्कर एउटा गलत छ त्यो चाहिँ।
तपाईँ कानुन पनि राम्रो जान्नुहुन्छ, यो बिगो र धरौटी भनेको के फरक रहेछ?
बिगो भनेको तपाईँको, बिगो भनेको त्यसको, बिगो भनेको राज्यलाई तिर्नुपर्ने बिगो भयो होइन।
उहाँले बिगोतिर निस्किनु भयो।
हजुर, बिगो धरौटीमा यस्तो, बिगो र धरौटीमा बिगो भनेको उसले जति उसले तिर्नुपर्ने त्यो ऊ छ नि, उसको अभियोग जति लागेको छ नि, उसको विरुद्धमा जति मुद्दा लाउँदाखेरि जति उसले तिर्नुपर्ने त्यो छ नि रकम, त्यो चाहिँ बिगो भयो होइन।
हो,
धरौटी भनेको चाहिँ त्यो चाहिँ कस्तो भने होइन, धरौटी भनेको ऊ चाहिँ त्यो मुद्दा ऊ चाहिँ बाहिरै बसेर तपाईँको कस्टडीमा होइन कि बाहिरै बसेर मुद्दा लड्नुलाई तिनीलाई धरौटी भन्छ
मुद्दा जित्न सक्छ पछि। त्यसै उहाँले स्वीकार्नु भएको रहेछ।
होइन। त्यो चाहिँ त्यो एकदम गलत भएको छ भने त्यो त नेपाल कानुनको सम्बन्धी छँदै छैन। मैले भनिहालेँ त्यति त्यो त कास्की जिल्लाबाट भएको अरे नि त्यो समथिङ, त्यो मैले त्यो चाहिँ ठ्याक्कै मैले बुझेँ। अब त्यो जो उहाँ थुनामा राख्ने आदेश भइसकेपछि उहाँ त्यसको विरुद्धमा उच्च जानुभयो, उच्चले पनि थुनामा राख्ने आदेश भयो, अनि त्यसको अपिल सर्वोच्चमा गऱ्यो। सर्वोच्चले उहाँलाई थुनामै उयो अभियोग वो चाहिँ निर्दोष हुन नसक्ने अवस्थामा हुँदाखेरि उहाँ थुनामै राख्ने नै सर्वोच्चले आदेश गरिसकेको कुरा क्या। अब त्यस्तो चिजलाई चाहिँ उहाँले त यो नै ठ्याक्कै षड्यन्त्र भनेको बुझिन्छ। हेर्नुहोस्, जेनजी मुभमेन्टपछि त्यो ऊ चाहिँ जेल तोडेर आउनुभयो बाहिर होइन, आइसकेपछि फेरि जेलमै जानुभयो होइन। गइसकेपछि अब जनताबाट किन जेलमा गयो, जनताबाट धेरै कुरा ए जेल तोडेर भाग्यो भन्ने खालको भ्रम फैलाइसकेपछि म फेरि एकचोटि जेल जाउँ भनेर गयो, तर अरू तरिकाले म निकाल्छु भनेर उसको प्लानै थियो नि त होइन। यहाँ त सर्वोच्चको त यहाँ गम्भीर यहाँ कानुनी प्रश्न छ क्या, यहाँ यो त गलत भएको छ क्या। अब त्यसको अपिल त गरिरहेको छ क्या, कसले गरिरहेको छ थाहा छैन त्यो होइन, युवराज सरले गर्यो भन्ने कुरा छ है।
जस्तो यो
अब
हामी यो विषयमा कुरा गरिराख्दाखेरि प्रतिनिधि सभा सदस्यको लागि तपाईँ लड्दै हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 2 बाट।
हजुर
तपाईँ कानुन पनि जान्नुहुन्छ, के के नीति निर्माण गर्नको लागि तपाईँको परिकल्पना के के गर्नुभएको छ, के के संशोधन गर्नुपर्ने हो, एउटा दुईवटा के भन्न सक्नुहुन्छ?
होइन, पहिलो कुरा त तपाईँको नेपालमा कानुनी शासन छैन होइन, व्यथित छ यहाँ कानुनको।
समस्या के छ?
किन भन्दाखेरि मैले अघि नै पनि भने जुन एउटा सर्वोच्चले गरेको एउटा आदेशको विरुद्धमा यो जसको पावर छ, जसको पहुँच छ, राज्य सत्ता जसको हातमा छ, त्यसको अनुकूल तपाईँ कानुन बन्यो क्या, त्यसको अनुकूल कानुनलाई परिचालन गर्यो क्या। अब त्यही नै हो क्या, कानुन निष्पक्ष छैन। कानुन त तपाईँको एउटा जुडिसियल पार्ट भनेर छुट्टै एउटा एक खालको अछुन एउटा शक्ति हो क्या। त्यो शक्तिलाई चाहिँ तपाईँको साँच्चीकै तपाईँको हामीले महसुस गर्न पाएको छैन क्या, त्यो महसुस गराउँछौँ
गणतन्त्र भनेको कानुनी राज्य भनिन्छ, तर नाम मात्रै रहेछ गणतन्त्र अहिलेसम्म, होइन?
एकदम एकदम। त्यो तपाईँको त्यो एउटा चाहिँ जुडिसियल पार्ट भने तपाईँको शक्ति पृथकीकरण सिद्धान्त अन्तर्गतको एउटा ठुलो शक्तिशाली एउटा अछुन हुनुपर्ने पार्ट हो। तर त्यसलाई चाहिँ राज्य सत्ता जसको हातमा छ त्यसको अनुकूलमा चल्यो क्या, त्यही नै हो सबै, त्यो विडम्बना त्यही हो क्या। अहिले भएको रवि केस पनि त्यही हो, त्यो अनुकूल चल्यो नि त। सर्वोच्चको हिजोको आदेशमा मतलब भएन त्यहाँ, धोती लगाइदियो त्यसलाई।
जस्तो हर्क साम्पाङको तपाईँको अध्यक्षको कति कुराहरू सुनिन्छ, भाषण मार्फत पनि सुन्दै गरेको हुन्छ, स्ट्याटस पनि पढिरहेको हुन्छ, के के सन्देशहरू दिइरहेको अवस्था छ। तपाईँलाई मन परेको दुई चारवटा कुराहरू के छ? तपाईँको पार्टी अध्यक्षको मन परेको यो यो चिजहरू चाहिँ अत्याधिक मनपर्ने भन्ने कुराहरू हुन्छ नि, अघि पनि केही कुराहरू भन्नुभयो, तर बुँदागत रूपमा एउटा दुईवटा तिनवटा यसरी केही केही कुराहरू छ?
अनि अब उहाँको त तपाईँको भनिहाल्ने, तपाईँको उहाँको राष्ट्रपतिको प्रेम छ नि, देशभक्तिको प्रेम, उहाँको हरेक गीतमा तपाईँ देशभक्ति गीतहरू छ हरेक गीतमा होइन।
अनि उहाँको फिलोसफी त्यस्तै खालको छन् होइन। उहाँको जुन एक्सन ओरिएन्टेड छ नि, जस्तै जे गर्छु भने उहाँले गरेर छोड्ने क्या। उहाँले झुटो कुरा कहिले बोल्दैन, तर बोलेको कुरा पुरा गर्नुहुन्छ क्या। सबभन्दा मनपर्ने कुरा त्यही हो। धराने जनताले सुरुमा उहाँले धेरै आश्वासन दिनुभयो भने म पानी चाहिँ खुवाउँछु भनेको थिएँ, तर उसले पानी खुवाएरै छोड्यो होइन।
पानी खुवाउँछु, पोलिटिकल साइन्स नै पढेर आउनु भएको मान्छे।
एकदम पोलिटिक्समा पढेको मान्छे, पहिलो कुरो उहाँ इमान्दार हुनुहुन्छ, विदेशीसँग गुलामी भएर हिँड्दैन, विदेशीसँग दुई पैसा कोहीसँग भिख माग्दैन होइन।
अनि नेपालको जस्तो संवेदनशील मुलुकमा सन्तुलित राजनीतिलाई यथास्थानमा राख्नुको लागि त कुटनीतिक पनि चाहिन्छ नि त।
अनि विदेशीसँग ऋण नलिँदैमा विदेशीसँग झगडा गर्ने त होइन नि त। तपाईँको जतिखेर भिख मागेपछि त विदेशीले झन् पेल्छ नि त। विदेशीले तपाईँको पेलेकै कारण त्यो नेताको अकर्मण्यताको कारणले हो नि। विदेशी जे त्यही मानेछ, तपाईँको एमसिसी भनेको छ, कहिले के भनेको छ, तपाईँको जतिखेर नि तपाईँ विदेशी होइन,
एसपिपी त ड्राफ्ट तयार गरेर राखेको छ सिंहदरबारमा अहिले,
त्यो त एसपी त ड्राफ्ट गरिसकेको छ, अब त्यो पास चाहिँ हुनु बाँकी छ होइन।
कसले गर्ला?
एसपी पास भएर यहाँ अहिले त अमेरिकन सेना आइसक्यो नि। त्यो कारणले मात्र मैले भनिहालेँ नि, यो नेताहरूको अकर्मण्यताको कारणले उहाँलाई के, नेताले के चाहियो भन्दाखेरि उसलाई के पनि चाहिएन, देश भाँडा मतलब छैन क्या, उहाँलाई पैसा चाहियो क्या। देश विकासको नाममा होस्, तपाईँको चुनावको नाममा होस्, तपाईँको विदेशमा पैसा लिने हो। अनि तपाईँको यहाँको नेताको हैसियत थाहा भएर एउटा त तपाईँको राजदूतले धाप मार्छ हो यहाँको नेताहरूलाई, यहाँ प्राइम मिनिस्टरलाई। अमेरिकन त इन्डियन राजदूतावासले तपाईँको यहाँको प्राइम मिनिस्टरलाई धाप मारिदिन्छ, सकिएन भने। यो हैसियतका है यहाँका नेताहरू। त्यो कसले बनायो थाहा छ? उनी आफैले बनायो त्यो,
कुटनीति गरे क्या उनीहरूको त्यो।
होइन, आफैले बनायो। किन हाम्रो अध्यक्षले भनेको छ कि उहाँ कुनै तपाईँको देशसँग ऋण पनि लिँदैन, कुनैसँग भिख पनि माग्दैन भने, होइन त्यो त भिख माग्दैन भने उनीहरूसँग दुश्मनी पनि हुँदैन।
उहाँलाई त मन्त्रीको अफर पनि आएको थियो होइन?
यो त तपाईँ राष्ट्र देशभक्त मान्छेहरू त झन् मान्छ नि, उसलाई त सम्मान गर्छ।
अनि यो पटक कति सिट जस्तो ल्याउँछु जस्तो लागेको छ तपाईँहरूको पार्टीमा, तपाईँको आकलनमा
अब यसो 109 स्थानमा हामीले उम्मेदवार दिएका थियौँ देश प्रत्यक्षमा होइन।
प्रत्यक्षमा?
अब समानुपातिक सबैतिर 110 दिएका छौँ होइन।
हो,
अब यस्तो हुन्छ, तपाईँको सबैतिर सम्भावना छ होइन। अब भनिहाल्ने, अब यो फर्स्ट एउटा चुनावमा होमिएको छौँ होइन। त्यसले गर्दा हामी भोटरहरू पनि अन्यल छ क्या, राइट हो कि रङ हो कि होइन, एकदम अल्मलिरहेको अवस्था छ। तर चुनावको तपाईँ 2 दिन अगाडिसम्म तर तपाईँको पल्लाभारी चाहिँ तपाईँको श्रमशक्ति पार्टीकै हुन्छ, पक्का हो।
पक्का हो।
यो चाहिँ एकदम लेखेर राख्नु होइन, किन अहिले अन्यल छ क्या, अहिले हो कि होइन हो कि होइन तपाईँको अब त्यो कन्डिसनमा छ।
हस्, समय दिन।
तर चुनावको 2 दिन अगाडिसम्म चाहिँ प्रष्ट बुझ्ने छ कि देशभक्त मान्छे भनेर चाहिँ पार्टी तपाईँको श्रमशक्ति पार्टी नै हो। त्यसको लिडरसिप भनेको एक मात्र देशमा जन्मेको भूमिपुत्र, भुइँ मान्छे भनौँ न, भुइँ मान्छे क्या, भूमिपुत्र होइन भुइँ मान्छे क्या, भुइँ मान्छे एउटै देशभक्त मान्छे हो, त्यो पनि हर्क साम्पाङ बुझ्नेछ। टक्क तपाईँको चुनावको पल्लाभरि चाहिँ श्रमशक्ति पार्टीमा आउनेछ, यो चाहिँ 100%।
अन्तमा तपाईँको क्षेत्र नम्बर 2 को मतदाताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा थोरै?
अन्तमा मैले अघि नै पनि भने, अब सबैमा अब जिज्ञासा के दुविधाहरू छ भने चाहिँ मसँग सिधै भेटेर कुरा गर्न सक्नुहुन्छ। म तपाईँहरूको लागि 24 घन्टा मेरो फोन चाहिँ खुल्ला रहनेछ। फेरि पनि एउटा नम्बर भन्छु, 9851123368 हो। मेरो घर चाहिँ भक्तपुर सिर्जना नगर माताको घरमा थोरै माथि हो होइन। मलाई कसैसँग भेट्न कुनै डर पनि छैन, कसैसँग भेट्न मलाई केही अप्ठ्यारो पनि छैन। म क्लियर मान्छे हो, मैले कसैलाई केही बेमानी गरेको छैन। म कुनै तपाईँको उद्देश्यबाट म पार्टीमा आएको पनि होइन। म निष्पक्ष राष्ट्रलाई केही गर्छु भनेर आएको हो। भक्तपुरको विशेष गरी मेरो उम्मेदवारी दिएको स्थानमा चाहिँ मैले जनताको यावत समस्यालाई चाहिँ म एकदम नजिकबाट अनुसन्धान गरेर नजिकबाट बुझेर मैले तपाईँहरूको समस्या समाधान गर्नुमा रात दिन खट्नेछु, मेहनत गर्नेछु भन्ने नै म भन्न चाहन्छु। नमस्कार।
हस्, समय दिनु, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।